यो दृश्य हरिचोक सिम्पानी यामदी सडकको हो। पटक पटकको आन्दोलनलाई सम्बन्धित निकायले व्यवस्था गरेपछि पुनः एकपटक विरोध स्वरूप असार 15 को दिन पारेर सडकमा नै धान रोपेर विरोध जनाइएको हो। हेर्नुहोस् पुरा सामग्री।
नेपालको कानुन नेपालका मन्त्री देखेर घिन लाग्यो, हेरेर घिन लाग्यो, देखेर घिन लाग्यो। कानुन देखेर घिन लाग्यो, देखेर घिन लाग्यो, आँगै देखेर घिन लाग्यो।
चिउरा साउनमा खाने कि रातभरि पानी बाढी र पहिरो मनमा छैन कि।
यहाँ चाहिँ माछा मारेर एउटा विरोध प्रदर्शन। माछा परेकै हो त?
माछा आज पर्यो है, आज हाम्रो यो सिम्पानीको मध्य पहाडी रोगमा है।
हजुर।
तपाईँहरू माछा मार्न चाहनुहुन्छ भने यहाँ कृपया आइदिनु होला।
हजुर, धन्यवाद है त। ल।
दही र चिउरा साउनमा खाने कि रातभरि पानी बाढी र पहिरो मनमा छैन कि, मनमा छैन कि रातभरि पानी बाढी र पहिरो मनमा छैन कि। हस् त, धन्यवाद।
ल, यहाँ चाहिँ अब धान रोपेर हाम्रो यहाँ विरोध मनाउँदै हुनुहुन्छ, यहाँ विरोध जनाउँदै हुनुहुन्छ।
कृपया सबैजना यहाँ अगाडि पानी भएको ठाउँमा धान रोप्ने सिधा अगाडि आइदिनु होला।
यही बाटोमा चाहिँ आज धान रोपेर यहाँ विरोध स्वरूप स्थानीय बासिन्दाहरूले हामी प्रत्यक्ष देख्न सक्छौँ, यहाँ यसरी विरोध जनाइरहेको अवस्था छ। ल, यहाँनिर रोप्ने हाम्रो दाइले भनिसक्नु भएको छ। यहाँ गाडी पनि जाम भएको अवस्था छ। कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। अब यो हामीले न्याय खोजेको न्याय पाइयो।
लौरले हिँड्ने
ठिकै हो रे एकदम।
यो पालि त धान मात्रै रोप्यो, अर्को पालि त फेरि ठेकदारले पत्ताएन भने खुट्टा पनि
अब मुसिरा धान काट्ने हो, गाडीहरूलाई नच्याप्ने हो, हाम्रो धान हो, हामी मुसिरा काट्ने हो।
मुसिरा धान काट्ने,
काटिगा
सडकमा धानै रोप्ने पनि बेला आयो।
स्वदेशी तथा विदेशी कपडाहरूको लागि हामीलाई सम्झिनुहोस्। प्रगिता रेडिमेड, तुलसीचोक, पोखरा, मुर्मी कम्प्लेक्स। फोन 9856037043। स्वदेशी तथा विदेशी झोलाहरू महिलाको लागि, बाल बच्चा तथा पुरुषहरूको लागि सुपथ मूल्यमा उपलब्ध छ। काश्यप।